पायौ होला नि यो मन चोखो छ, 83 सालैमा लानी धोको छ।
भन तिरासीमा सिन्दुर लगाइदिउँला, 84 सालैमा छोरो पाइदिउँला। मलाई त तिमी मन पर्यो के नि, एकोहोरो टोलाउँदै कति हेरे नि, हितै मरेन जति हेरे नि।
चर्चित लोकदोहोरी गायक चिज गुरुङले गायिका टिका सानुलाई 2083मा सिन्दुर भरेर आफ्नो बनाउँछु भनेपछि गायिका टिका सानुले दिइन् कडा जवाफ। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी गायक चिज गुरुङ र गायिका टिका सानुको लाइभ दोहोरीको फुल अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कहाँबाट हेर्नुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। थाहा पायो होला नि यो मन कति चोखो छ, 2083 सालैमा लाने धोको छ भन्दै चर्चित लोकदोहोरी गायक चिज गुरुङले गायिका टिका सानुलाई बिहेको प्रस्ताव राखेपछि गायिका टिका सानुले दिइन् यस्तो जवाफ। भन 83मा सिन्दुर लाइदिउला, 84मा छोरो पाइदिउला, मलाई त तिमी मन पर्यो केरै नि, एकोहोरो टोलाउँदै कति हेरे कति हेरे नि, हितै मरेन जति हेरे नि भन्दै चर्चित लोकदोहोरी गायिका टिका सानु र गायक चिज गुरुङको लाइभ दोहोरी प्रस्तुत भएको छ। टिका सानु र गायक चिज गुरुङको दमदार प्रस्तुति सँगसँगै टिका सानुको 10 लाख सब्सक्राइबर पुगेपछि गोल्डन प्ले बटन प्राप्त गर्दै दर्शकहरूको माझमा धन्यवाद प्रकट गर्दै उनले चिज गुरुङसँग प्रतिस्पर्धी लाइभ दोहोरी सार्वजनिक गरेकी हुन्। एक प्रेमी प्रेमिकाको भूमिका निर्माण गर्दै सम्प्रेषण गरेको यो लाइभ दोहोरी तपाईहरूलाई यो जोडी कस्तो लाग्छ? गायक चिज र गायिका टिका सानु पछिल्लो समयमा एकपछि अर्को चर्चा बटुल्दै गएका हुन्। उनी एकअर्काप्रति धेरै जिम्मेवारी व्यक्ति हुन्। गायिका टिका सानुले दर्शकहरूको लागि भए पनि उनले आफ्नो जिम्मेवारी निभाइरहेकी हुन्छन्। आफ्नो घर परिवार दर्शकहरूलाई खुसी पार्नकै लागि भए पनि उनले कडा मेहनत गरेकी छिन्। गायिका टिका सानुले केही वर्षको अन्तरालमा युट्युबको माध्यमबाट 10 लाख सब्सक्राइबर पुगेपछि गोल्डन प्ले बटन प्राप्त गरेकी हुन्। दर्शकहरूको माझमा लाइभ दोहोरी सार्वजनिक गर्दै गोल्डन प्ले बटन प्राप्त गरेको भन्दै गायिका टिका सानुले दर्शकहरूलाई समेत सहयोग गरेको भन्दै धन्यवाद प्रकट गरेकी हुन्। अलग अलग कलाकारहरूसँगै दोहोरी गाउँदै प्ले बटनको धन्यवाद गर्न दर्शकहरूको।